यस किरात राई सास्कृतिक कलाकार संघ जिल्ला कार्य समिति सुनसरीको सातौँ ऐतिहासिक जिल्ला सम्मेलनमा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, सभाध्यक्ष यस जिल्लाका जिल्लाध्यक्ष आदरणीय नाना हेमन्त राईज्यू, साथै विशेष अतिथि किरात राई सास्कृतिक कलाकार संघ केन्द्रका निवर्तमान अध्यक्ष रामकर राईज्यू, साथै सम्पूर्ण अतिथिज्यूहरूमा म किरात राई सास्कृतिक कलाकार संघ जिल्ला कार्य समिति उदयपुरको तर्फबाट हार्दिक सेवा व्यक्त गर्न चाहन्छु। आज यस किरात राई सास्कृतिक कलाकार सङ्घको जिल्ला सुनसरीको सातौँ ऐतिहासिक जिल्ला सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिँदै र अब आउने यही सातौँ जिल्ला सम्मेलनबाट चयन हुनुहुने नयाँ जिल्ला कार्य समिति सम्पूर्ण टिमलाई आगामी कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो यो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक। किरात राई सास्कृतिक कलाकार सङ्घको यो सातौँ ऐतिहासिक अधिवेशन कार्यक्रमका सभाध्यक्ष किरात राई सास्कृतिक कलाकार सङ्घ सुनसरीका अध्यक्ष हेमन्त राईज्यू, त्यसै गरी आजको यो ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि आदरणीय टिभी राईज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा किरात राई सास्कृतिक कलाकार सङ्घका पूर्व निवर्तमान अध्यक्ष रामकर राईज्यू हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी किरात राई यायोखा सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू, त्यसै गरी विभिन्न किरात राई यायोखाको भातृ संस्था, भाषिक संस्था र माताका विभिन्न वडा समितिबाट पाल्नुभएका विभिन्न तह र तब्कामा रहेर काम गरिरहनुभएका आदरणीय अध्यक्ष तथा सचिव लगायत अन्य पदाधिकारीज्यूहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र किरात राई यायोखा सुनसरीको मेरो संस्थाको तर्फबाट हार्दिक सेवा व्यक्त गर्न चाहन्छु। आज यो ऐतिहासिक कार्यक्रममा हामी उपस्थित भएका छौँ र यस अर्थमा यो ऐतिहासिक कार्यक्रम हो कि हामी विगत 21 वर्ष अगाडि किरात राई सास्कृतिक कलाकार सङ्घको स्थापना भएर आज 21 वर्ष पछाडि सुनसरीको यो सातौँ अधिवेशन, जिल्ला अधिवेशनको एउटा पूर्व सन्ध्यामा छौँ। त्यसो भएको हुनाले हामी विगतदेखि काम गर्दै गर्दै हामी आज सातौँ एउटा जिल्लाको अधिवेशनमा आइपुगेका छौँ। त्यसो भएको हुनाले यो एउटा इतिहास थप्ने काम भइरहेको छ। हाम्रो प्रत्येक कार्यकाल 3 वर्षको हुन्छ र अबको 3 वर्ष पछाडि फेरि हामी आठौँ जिल्ला अधिवेशनमा जानेछौँ। त्यसो भएको हुनाले हामीले 3 वर्षभरि के के गर्यौँ, कसो कसो गर्यौँ, हाम्रा कलाकारहरूलाई सङ्गठित गर्नको लागि के के काम गर्यौँ, यायोखाको मातहतमा रहेर यायोखाको यावत तपाईँको अभियानहरूमा, आन्दोलनहरूमा किरात राई किरात राई सास्कृतिक कलाकार सङ्घले खेलेको भूमिका वास्तवमै अतुलनीय छ। र विगत निकै लामो समय अगाडि म पनि यो संस्थामा आबद्ध थिएँ र हामीले त्यो बेला यायोखाको हरेक गतिविधिहरूमा, हरेक आन्दोलनहरूमा सबैभन्दा अग्रमोर्चामा हामीले विभिन्न ठाउँमा सचेतना कार्यक्रमहरू गर्दै हामी हिँडेका थियौँ। सम्झना अहिले आउँछ। हामी यो पूर्वको धेरैवटा चोकहरूमा हाम्रो तिलक दाई हुनुहुन्छ पूर्व अध्यक्ष, उहाँको एउटा रातो गाडी थियो, पछाडि डालावाला गाडी, त्यहाँ बसेर हामीले माइक, साउन्ड बक्स, मिक्सरहरू बोकेर हामी यहाँदेखि उर्लाबारी, दमक, इटरी धेरैवटा चोकहरूमा, धरानको धेरैवटा चोकहरूमा हामीले चेतनासहितको हामीले गीतहरू गाउँदै त्यो बेला हिँड्यौँ। त्यसो भएको हुनाले वास्तवमै किरात राई कलाकार सङ्घ एउटा संस्था मात्रै नभएर यो सम्पूर्ण किराँतीहरूलाई चेतना भर्ने एउटा अभियन्ताको रूपमा पनि उहाँहरू हुनुहुन्छ र हामी थियौँ। हामीले जस्तोसुकै आन्दोलन गरौँ, अभियान गरौँ, तर पनि कलाकारहरू भएन भने त्यो अभियान अलि फिक्का जस्तो हुन्छ लाग्छ। त्यसो भएको हुनाले किरात राई यायोखाको एउटा भातृ संस्थाको रूपमा रहेर सबैभन्दा बढी सृजनात्मक ढङ्गले हाम्रो समुदायहरूलाई चेतना भर्ने काम चाहिँ कलाकार भाइ बहिनीहरूले गर्नुभएको छ। त्यसो भएको हुनाले उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। आज हामी सुनसरीको सातौँ यो ऐतिहासिक अधिवेशनमा उभिरहँदा वास्तवमा उहाँहरूले जे जे गर्नुभयो राम्रो गर्नुभयो र आज पुनः यो हलबाट फेरि अर्को एउटा जुझारु समिति बन्नेछ र अग्रजहरूले जे जे गर्नुभयो राम्रो गर्नुभयो र आउने जुझारु कमिटीले त्योभन्दा अझ राम्रो गर्नुहुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। तपाईँहरूले देखिरहनु भएको छ कलाकारहरूको धेरै अभियानहरू, खुवालुङ जस्ता नाटकहरू, खुवालुङ जस्ता गीती नाटकहरू उहाँहरूले निर्माण गरिसक्नु भएको छ। वास्तवमा त्यो हामी सम्पूर्ण किरात राईहरूको सम्पत्ति रहेको कुरा म हार्दिक जानकारी गराउन चाहन्छु। त्यसो भएको हुनाले उहाँहरूको भर हामी र हाम्रो भर कलाकार सङ्घ। त्यसो भएको हुनाले उहाँहरूलाई म धेरै धेरै धन्यवाद, बधाई पनि दिन चाहन्छु। आजको यो सातौँ अधिवेशन सकिए पछाडि यहाँबाट अत्यन्तै जुझारु हाम्रा अन्य कलाकारहरू आउनुहुनेछ। उहाँहरूले अझ बढी यायोखालाई अझै माथि उठाउने काम, विभिन्न चेतनाका गीतहरू, चेतनाका नाटकहरू, कविताहरू उहाँहरूले अझै पस्कनुहुनेछ भन्ने आशा राख्न चाहन्छु। किनभने कलाकार भनेको देशको गहना मात्र होइन, यो अभिन्न अङ्ग पनि हो। जसरी हामी पानी बिना बाँच्न सक्दैनौँ, मानव जीवन पनि कलाकार बिना निरस हुन्छ। त्यसो भएको हुनाले हाम्रो हरेक अभियानहरूमा कलाकारहरूले सफल बनाउनको लागि ठुलो हात रहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, बधाई पनि दिन चाहन्छु। र हामी हाम्रो निर्धारित समयभन्दा केही ढिला हाम्रो कार्यक्रम सुरु भएको छ। त्यसो भएको हुनाले हामीसँग समयको पाबन्दी पनि रहेको छ र आजको यो हाम्रो नितान्त पारिवारिक कार्यक्रममा धेरै कुराहरू राख्न मैले त्यति आवश्यक ठानिनँ र उहाँहरूलाई अन्तिममा म जसले यहाँसम्म नेतृत्व गरेर आउनुभयो उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र आज उपरान्त जो जो नेतृत्वमा आउनुहुन्छ उहाँहरूलाई म शुभकामना, अग्रिम शुभकामना र बधाई पनि दिन चाहन्छु। यति भन्दै मेरो यो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
तपाईँ किराँत राई यायोखा मातहतका विभिन्न थरगत संस्थाका प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न भातृ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी किराँत राई आँखा मातहतका वडा कार्य समिति, नगर कार्य समितिबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूमा म किराँत राई सास्कृतिक कलाकार सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र निवर्तमान केन्द्रीय अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। सेवा। आज किराँत राई सास्कृतिक कलाकार सङ्घको 21औं स्थापना दिवस मनाइरहँदाखेरि र यसै सन्दर्भमा किराँत राई सास्कृतिक कलाकार सङ्घले आफ्नो सातौं जिल्ला सम्मेलनलाई जोडिरहनु भएको छ र आज यो सातौं जिल्ला सम्मेलन पनि दुवै कार्यक्रम एकैचोटि सम्पन्न हुँदैछ। र म सर्वप्रथम त म किराँत राई सास्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समिति सुनसरीलाई 21औं स्थापना दिवसको शुभकामना र यो कार्यक्रमको पूर्ण हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो किराँत राई सास्कृतिक कलाकार सङ्घको जन्म अघि नै पनि हाम्रो पूर्व अध्यक्षज्यूले के अरे केन्द्रीय सचिवज्यूले भने जस्तै हामीले 2063 सालमा गठन गरेर विगत 2063 साल जेठ 22 गते किराँत राई सास्कृतिक कलाकार सङ्घको तत्कालीन अध्यक्ष जितेन्द्र राईको नेतृत्वमा गठित यो संस्था आजसम्म आइपुग्दाखेरि 23 वर्ष लागिसक्यो र हाम्रो संस्था 23औं स्थापना दिवस मनाउँदैछौँ। र म पनि विगत लामो समयदेखि संस्थामा काम गर्दै आउँदाखेरि मैले नेतृत्व हस्तान्तरण गर्ने बेलामा मैले 18औं स्थापना दिवस मनाएर मैले हस्तान्तरण गरेको थिएँ र जसरी त्यस्तै गरेर आज पनि हाम्रो हेमन बहिनीले पनि यो हस्तान्तरण यसै सन्दर्भमा 21औं स्थापना दिवसको सन्दर्भमा उहाँले हस्तान्तरण गर्ने यो निधो गर्नुभएको छ। र यो एउटै खर्चबाट दुई दुईटा कामलाई सक्सेस अथवा सफल भएको कुरा पनि मलाई राम्रो लागेको छ। र आज यो कार्यक्रम दुवै कार्यक्रम एउटै हलबाट दुवै कार्यक्रमलाई सफल र सम्पन्न गर्नका निमित्त लागि पर्नु भएको छ र तपाईँहरूलाई पुनः म बधाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र किराँत राई सास्कृतिक कलाकार सङ्घले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका निमित्त यो लामो समय बिताएर यहाँसम्म चाहिँ हामीले जानी नजानी किराँत राई सास्कृतिक कलाकार सङ्घले सिङ्गो समुदाय, राई समुदायको निमित्त हामीले काम गर्दै आएको छौँ। हाम्रो गीत सङ्गीतको माध्यमबाट, विभिन्न कलाहरूको माध्यमबाट लगायतका चाहिँ विभिन्न कलाकर्मीहरू किराँतीहरूको एकबद्धताबाट अहिलेसम्म यो संस्था अहिले जीवित रहेको छ र यो संस्थाले अझै पनि गर्नुपर्ने धेरै कार्यहरू बाँकी रहेको छ। र हामी सदैव किराँत राई आँखा केन्द्रीय कार्य समिति लगायतका उहाँका मातहतका सबै कमिटी र थरगत संस्थाहरूसँग समन्वय सहकार्य गरेर र सिङ्गो राई जातिहरूको हक हितको निमित्त चाहिँ किराँत राई सास्कृतिक कलाकार सङ्घ जहिले लडिरहनेछ र जहिले पनि तत्पर रहनेछ। र यसमा हामीले तयार गरेका चाहिँ हाम्रो चाहिँ विषयवस्तुका सन्दर्भसँग जोडिएका हाम्रो गीत सङ्गीत लगायतका हाम्रो मूर्ति, हाम्रो चित्रकला, हाम्रो वस्तुकला लगायतका विभिन्न हाम्रो नाट्य नृत्य लगायतका सबैको चाहिँ गीत सङ्गीतदेखि लिएर अहिलेसम्म बनेका सम्पूर्ण हाम्रा कतिपय कुराहरूलाई पुनः म यसलाई स्मरण गर्दै र बाँकी आज हामीले गर्दै लानुपर्ने खोजी अनुसन्धान र यसलाई पूर्ण रूपमा चाहिँ किराँत राई सास्कृतिक कलाकार सङ्घले यो कुराहरू निरन्तर जारी राख्ने छ भन्न चाहन्छु। र हामी भन्दै पनि छौँ, गर्दै पनि छौँ, जाँदै पनि छौँ। हामीले संस्था छोडेर गए तापनि र हामीले संस्थाको नेतृत्व छोड्यौँ र बाँकी कार्यहरू हामी सांस्कृतिक कार्यमा निरन्तर लागिनु परेको छौँ। र यो निरन्तर कार्यमा हामीले धेरैवटा चाहिँ अघि चाहिँ हाम्रो सुनसरी अध्यक्षज्यूले भन्नुभएको जस्तै किराँत राई सास्कृतिक कलाकार सङ्घले लगभग 2063 सालदेखि यतासम्म आइपुग्दाखेरि हामीले धेरै चाहिँ किराँती जागरण गीतहरूदेखि लिएर सांस्कृतिक अभियान गीतहरू हामीले निर्माण गरेको छौँ, भिडियो निर्माण गरेको छौँ। हाम्रो विषयवस्तु बोकेको, सन्दर्भ बोकेको गीतहरू हामीले चाहिँ गीत सङ्गीतको चेतनाद्वारा हाम्रो विभिन्न हाम्रा सांस्कृतिक कुराहरूलाई हामीले चाहिँ समुदाय मार्फत चाहिँ हामीले चाहिँ हस्तान्तरण गरेको छौँ र त्यसलाई हामीले खोजी अनुसन्धान गर्दै पुनः यसलाई चाहिँ थितिबद्धता बनाएर बिग्रेको थितिलाई सपार्ने र सप्रेकोलाई अझ यसलाई चाहिँ राम्रो ढङ्गबाट यसलाई हामी बुलन्द बनाएर हाम्रो यसको चाहिँ अब प्रवर्धन गर्ने पक्षमा छौँ। किराँत राई सास्कृतिक कलाकार सङ्घले जहिले पनि हामीले चाहिँ हाम्रो लोप उन्मुख कुराहरूलाई र बिर्सिसकेका कुराहरूलाई थितिबद्धता गराएर एउटा लयबद्धता गराएर एउटा राम्रो पाटोमा अटाएर अथवा सबैलाई गोलबद्ध बनाएर सबै किराँती भाषी राईहरूको कुरालाई सन्दर्भलाई जोडेर किराँत राई सास्कृतिक कलाकार सङ्घ हिजोदेखि आजसम्म चाहिँ सदैव अगाडि बढिरहेको छ र मलाई लाग्छ अझै पनि विश्वास छ बाँकी आगामी नेतृत्व साथीहरूले त्यसरी नै ती कुराहरूलाई गोलबद्ध नै भएर गरेर र यसलाई एकबद्धता गरेर लानुहुनेछ भन्ने मलाई विश्वास लाग्छ, विश्वास छ र पक्का पनि गर्नु पनि हुनेछ। र हामीले जानी नजानी।
र पूर्ववक्ता मित्रहरूले संस्थाको बारेमा र आफ्नो संस्थाले गरेको विभिन्न क्रियाकलापहरूको विषयमा यहाँहरूले जानकारी गराइसक्नु भएको छ, अवगत गराइसक्नु भएको छ। र मैले पनि यस संस्थामा आबद्ध भएपछि यो संस्थाको उद्देश्य अनुरूप काम गर्दै जाँदा, बुझ्दै जाँदाखेरि जाने बुझेका कुराहरू पनि म यहाँहरूलाई केही कुरा भन्न चाहन्छु। सर्वप्रथम यो संस्था स्थापना गर्नुहुने आदरणीय संस्थापक अध्यक्ष जितेन्द्र राईज्यू र उहाँका सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। संस्था जन्माउन त्यति सजिलो विषय होइन, धेरै गाह्रो विषय हुन्छ। हामीले पनि कुनै सङ्घ संस्थाहरू स्थापना गरेका छौँ र त्यो सङ्घ संस्था जति स्थापना गर्नलाई त्यति मिहिनेत र कसरत गर्नुपर्छ, त्योभन्दा उहाँहरूले धेरै मिहिनेत कसरत गरेर यो अहिले राष्ट्रव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि यो संस्थालाई हाम्रो अग्रज व्यक्तित्वहरूले यो संस्थालाई एउटा स्थापित गराएर चिनारी दिइसक्नु भएको छ। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। र त्यस पश्चात विभिन्न कालखण्डमा विभिन्न व्यक्तित्वहरूले यो संस्थालाई नेतृत्व गरेर यो अवस्थासम्म ल्याउनु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कलाकार भन्ने बित्तिकै हामीले एउटा सृजनात्मक र रचनात्मक ढङ्गबाट हाम्रो समुदायलाई अगाडि बढ्न र बढाउनको लागि प्रेरित गर्दछ। यसै क्रममा यो कलाकारिताको क्षेत्रबाट, कलाकारिताको माध्यमबाट हाम्रो समुदायलाई विभिन्न कालखण्डहरूमा चाहिँ यो संस्थाले महत्त्वपूर्ण योगदानहरू पुर्याउँदै आएको मैले पनि बुझेको छु। र विभिन्न गीत सङ्गीतको माध्यमबाट, कथा कविताको माध्यमबाट, रचना सङ्गीतको माध्यमबाट हाम्रो समुदायलाई यो संस्थाले सुसूचित गर्दै, जागृत गर्दै र विभिन्न समयमा चेतनामूलक कार्यक्रमहरू गर्दै अहिले 21औं वर्षमा यो प्रवेश भइरहेको सन्दर्भमा हामीले योभन्दा अगाडिको समयहरूमा यो किराँत प्रदेशको नामाङ्कनको विषयको आन्दोलन भइरहँदाखेरि हामीले आफ्नो संस्थाको तर्फबाट केही रचनात्मक आन्दोलनहरूमा हामीले सहभागी भएर किराँत राई आइएफालाई पूर्ण रूपले समर्थन गर्दै, सहयोग गर्दै आइरहेका छौँ। र पछिल्ला समयहरूमा पनि त्यस्तो समस्या परेको खण्डमा हामी कलाकारिताको क्षेत्रबाट, गीत सङ्गीतको माध्यमबाट, रचनाको क्षेत्रबाट सृजनात्मक ढङ्गले हामी अगाडि यो संस्थाले बढ्नेछ र त्यसको लागि संस्थामा जुझारु खालको प्रतिनिधिहरू हामीले छान्नुपर्ने हुन्छ र अबको पछिल्लो समयमा पनि त्यस्तो जुझारु खालको कार्य समिति चयन हुन्छ भन्ने कुरामा पनि म विश्वस्त छु। र हामीले सुनसरीमा एउटा कार्यक्रम आयोजना गर्दा गर्दाखेरि हामीहरू त्यतिखेर यो अहिले नामाङ्कन भएको कोशी प्रदेशको विरुद्धमा हामी आन्दोलनरत थियौँ। त्यसबेला हामीले एउटा रचनात्मक ढङ्गबाट चाहिँ आन्दोलनको एउटा सिर्जना गरेको थियौँ, ताकि हाम्रो संस्कार अनुसारले हाम्रो मृत्यु पश्चात धामीद्वारा चाहिँ त्यो मृत आत्मालाई अन्तिम विदाई गरिन्छ। यो हाम्रो परम्परा र संस्कार पनि हो। त्यसै अनुसार हामीले धामीद्वारा चाहिँ यो हाम्रो कोशी प्रदेशको मुख्यमन्त्रीको पनि हामीले त्यस्तो बेला यो मुन्धुमी विधिबाट चाहिँ उहाँको हामीले हाम्रो भाषाले भन्नुपर्दाखेरि उहाँको आत्मालाई चाहिँ हामीले विदाई गरिसकेको थियौँ। यो हेर्दा सुन्दा अलिकति सहज भए पनि यो अलिक गम्भीर तरिकाको हामीले एउटा थालनी गरेको थियौँ। त्यस्तै गरेर विराटनगरको आन्दोलनहरूमा हाम्रो तर्फबाट धेरैचोटि आन्दोलनमा सहभागी भएका छौँ। अब यी कुराहरू यहाँहरूलाई मैले अवगत गराएँ ताकि मैले पनि यो संस्थामा प्रवेश भएको त्यति धेरै लामो समय भएको छैन। अब लगभग दुई कार्यकाल भयो यो संस्थामा म रहेर काम गर्दै आएको र मैले जाने बुझे अनुसार योभन्दा अगाडिका हाम्रा पदाधिकारीज्यूहरूले धेरै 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 राम्रो कामहरू गर्दै आउनुभएको छ। र त्यस्तै गरेर हामीले खुवालुङको विषयमा पनि एउटा भिडियो निर्माण गरेका थियौँ। त्यो हाम्रै रामकर सरको नेतृत्वमा त्यो काम सम्पन्न गरेका छौँ र विभिन्न गाउँ बस्तीहरूमा गएर त्यो भिडियो छ्याङ्कन गरिएको छ। र यस्तै यस्तै कार्यक्रमहरू नै द्वारा हामीले चाहिँ हाम्रो किराँत समुदायहरूलाई अगाडि बढाउनको लागि यो संस्था जहिले पनि तत्पर रहेको छ। र अबको दिनमा पनि यो कार्यक्रमहरू निरन्तर रूपले अगाडि बढिरहने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र अहिले हामीले लगातार 2 वर्षदेखि यो वर्षसँग 3 वर्ष हुन्छ हामीले एउटा स्थापना दिवसको दिन हाजिर जवाफको कार्यक्रम गर्दै आइरहेका छौँ। यसपालि पनि त्यो कार्यक्रम हुँदैछ। यसपालि पूर्वमा चाहिँ अलिक ढिलो हुने भएको यहाँहरूलाई पनि म जानकारी गराउन चाहन्छु। केन्द्रले 30 गतेको कार्यक्रम सार्वजनिक गरिसक्नु भएको छ स्थापना दिवसको लागि। र हाम्रोमा अब तिथिमिति तय भइसकेको छैन, तर पनि हामी कार्यक्रम गर्ने तयारीमा छौँ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब यो समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै मैले धेरै कुराहरू लम्ब्याउन चाहिनँ, किनभने यस पश्चात पनि हाम्रो अर्को कार्यक्रम रहेकोले र हामी धेरै टाढा टाढा पनि पुग्नुपर्ने भएको हुँदा म धेरै कुरा राख्न चाहन्न। र अहिले यहाँ हाम्रो जिल्ला कार्य समिति अब अहिले केही समयपछि विधिवत रूपमा अन्त्य हुनेछ र अहिले भर्खरै यहाँ विभिन्न स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रम गर्नुभएको छ। हाम्रो हेमन्त बहिनीको नेतृत्वको कार्य समितिले उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो काम नै यही हो, कलाकारलाई प्रोत्साहन गर्दै अगाडि बढाउने र गीत सङ्गीतको सिर्जनाद्वारा हाम्रो समुदायलाई योगदान दिनेहरूलाई कदर गर्दै जाने नै हो। यो काम उहाँले गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अब धेरै कुरा राख्न चाहन्न। अब बन्ने सुनसरी जिल्ला कार्य समिति चुस्त दुरुस्त, मजबुत, पारदर्शी, सशक्त रूपमा छानिनेछ र यो कार्य समितिले यो उहाँहरूले गर्दै आएको कामलाई अझ निरन्तरताका साथ अगाडि बढेर अझ राम्रो काम गर्नुहुनेछ भन्ने विश्वासका साथ उहाँहरूलाई म अग्रिम शुभकामना दिँदै र यो समितिलाई पुनः धन्यवाद दिँदै मेरो आफ्नो छोटो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।